तल आउनु, तल। यता आउनु।
यो जस्तो कि तपाईँले हामीलाई बोलाउनु भयो होइन, के को कारणले बोलाउनु भयो?
हजुर, यो के कारण भने यो ठाउँमा अघि हाम्रो बुबाहरूले देखिको यो देवीले आराधना गरेको रहेछ। त्यसपछिबाट मैले सपनामा मलाई उनले अराउनु भयो। गर्दै लाँदाखेरि सपनामा भनेको कुरो मैले विश्वास मान्न सकिनँ। नमानिसकेपछि मैले त्यही पनि आफ्नो उसले गर्दाखेरि मैले एकचोटि यहाँ 9 दिने पुराण लाग्यो। 9 दिने पुराण लाग्दाखेरि पनि एक्लै लगाएँ मैले। उठेको पैसा थियो के कति थियो मलाई यति पर भनेर गरेनन् पनि। बाहुनलाई त्यतिखेर 9 दिने पुराणमा मैले 60,000 कबलेको थिएँ र टेनलाई 40,000 कबलेर 1 लाखमा भनेर दुईटाको गरिकन 1 लाख भनेर ल्याएको थिएँ। त्यो पनि लगभग पैसा लगभग कति उठ्यो मलाई भनेनन् र मैले बाहुनले 1 लाख रुपियाँ लगिदियो।
तपाईँको पुराणमा कसले भनिदिनु पर्ने यति उठ्यो भनेर चाहिँ?
होइन, जुन उनीहरूले समिति बने 3 दिनका दिन त्यतिखेर समिति बने, त्यसपछिबाट त्यो पनि सकेपछि
अनि 3 दिनमा समिति बन्दा चाहिँ तपाईँले के हेरिरहनु? मेरो आफ्नो प्राइभेट पुराण भन्नुभयो र?
मैले उनीहरूले भने आजदेखि त पानी समातेर बस, तेरो यो काम हामी सबै व्यवहार मिलाइदिन्छु भनेर उनीहरूले भने मलाई। त्यसपछिबाट मैले आशले होला भनेर छोडिदिएँ। त्यो गर्दाखेरि लगभग मलाई लगभग पछिबाट तैँले पैसा 1 लाख मात्रै उठेको छ भनेर उनीहरूले 1 लाख रुपियाँ बाहुनले लगो, अरू पैसा मैले 60,000 रुपियाँ टेनलाई दिएर बिदा गरेँ। त्यसपछिबाट होस् अब यस्तै रहेछ भन्ने मैले
त्यो पैसा चाहिँ उठेको पैसाले दिनुभयो कि तपाईँको पर्सनल व्यक्तिगत?
होइन, मैले व्यक्तिगत दिएको। अनि त्यसपछिबाट त्यतिकै हुँदा हुँदै गइसकेपछि मैले अब यस्तै हो रहेछ देवी, मैले सकिने जस्तो सुकै गर्छु तिमीलाई भनेर हात जोड्दै बसेँ। त्यसपछिबाट आज भन्दै भोलि भन्दै भनौँ न 5-10 वर्षपछि, कति वर्ष भएको थियो, धेरै वर्षपछि यो 21 दिनको पुराण मलाई लगा भनेर सपनामा उनले अराउन थाल्नुभयो। मैले आज भन्नुभयो भोलि भन्नुभयो, गर्दा गर्दै मैले मुङ्सिरमा भने एक दिन, देवी तिमी सत्य रहेछौ भने प्रत्यक्ष दिउँसो देख्न पाऊँ भनेर मैले यो कुरो गरेँ। यदि दुईवटा शब्द माग्छु, तिम्रो दुईवटा शब्द मलाई पुरा गर्यो भने तिमीले 21 दिनको पुराण लाउँछु भनेर मैले कुरो गर्दाखेरि उनले दिउँसो मलाई भेट्छु ल भन्नुभयो। त्यति गरिसकेपछि यदि यो धरती तिमी सत्य रहेछौ भने यो धरती म कोर्छु र यो तिमीले दिएको मन्त्र म हान्छु, यदि यो धरतीमा फुट्यो भने म तिमीलाई लगभग यहाँबाट आएँ भने 21 दिनको पुराण लगाइदिन्छु, उनीहरूले त्यतिखेर मलाई रोक्न नसकोस् हे देवी, यो तिमीले दिएको वरदान म उपारा गर्छु भन्दाखेरि उनले धरती पनि फुट्यो, म हाम फाले पनि। र धरती फुट्ने बेलामा आज बुधबार होस्, बिहिबार, शुक्रबार, शनिबारको दिन तँ यो खोला कटिसक र घाम डुबेको 15 मिनटपछि यो तेरो हातमा पानी आउँदैन, अजोलामा हुँदैन, एउटा प्लास्टिकमा पानी बोक्नु र यो पानी जपेर यो मेरो मन्त्र हान, फुटेन भने मलाई 21 दिनको पुराण नलगाइदियो भनेको थियो। र मैले त्यो गर्दा 21 दिनको पुराण लाग्यो र मैले लगाएँ आएर, धरती पनि फुट्यो, त्यहाँबाट निक्लेर आएर अब यता नहेर भनेर सरासर आएर मैले देवीलाई ढोगेर बसेर 21 दिनको पुराण लाउँछु भन्दाखेरि यो गाउँको कसैले पनि यो हुने कुरो होइन भनेर मलाई कसैले मानेन पनि। र कुनै हालतले तैँले जडियाले जे भन्छ रक्सी खान्छ, तँ यसो गर्छ उसो गर्छ भनेर मलाई नाना थरीको अवधि आयो। र पनि मैले 21 दिनको पुराण लाउँछु, हेर्दै जानु, यही चैत महिनामा लाउँछु भन्दाखेरि चैत 9 गतेदेखिको 29 गतेसम्म मैले पुराण लगाएँ। र उठेको पैसा त्यतिखेर मैले दाजु म 21 दिनको पुराण लाउँदैछु समिति बनौँ भन्दाखेरि यहाँको मान्छेले कोही मान्छेले पत्याएन, मानेन पनि। त्यसपछिबाट मैले आफ्नो तरिकाले गर्दै सकेपछि लिएर आएँ, गुरु सबै लिएर राखेँ। अनि निम्तो बाँड्नु भन्दा पनि कोही मान्छेले मान्दैन, तँ त बौला भइस्, हामी पनि बौला बनाउने हो भने। त्यति गरेर पनि मैले आफूले 21 दिनको पुराण लगाएर उठेको पैसा के कति उठ्यो त भन्दाखेरि मलाई यति नभनिकन यो पैसा हातमा परेन। तैँले ल्याएको बाहुन तैँले बिदा गर्नुपर्छ, तैँले ल्याएको टेन्ट तैँले बिदा गर्नुपर्छ, उनीहरूको समितिको यो कुरो आएर पछिबाट मैले अनि अब के गरौँ गरौँ भएपछि अनि अब सबैलाई बिदा त दिएँ। अब मैले के गरौँ भन्दाखेरि यसपालिको स्वस्थानीको व्रत लिएर यो कुरो गर, उठेको पैसा कति थियो त, यदि यो समिति बनेको रहेछ भने उठेको पैसा कति थियो, यो देवी थानमा आएर अगरबत्ती बालेर भन्नु पर्यो, नभएदेखि 6 लाख रुपियाँ थानामा गएर हाल निवेदन, मेरो 6 लाख रुपियाँ पैसा उठेको थियो, 6 लाख रुपियाँ दिएन भनेदेखिको यहाँनिर आइज, म के गर्छु म गर्छु, तैँले गर्नु पर्दैन भनेर देवीले मलाई हराइन् र मैले श्री स्वस्थानीको परमेश्वरको यो खाल्टामा लिई भने र यति गर यति गर यो ठाउँमा बनाएनस् भनेदेखिको म तँलाई अर्को जन्म दिन्छु, यो जन्ममा यो देशमा राखिन भने अर्को देश लान्छु तँलाई। ऊ देवीको भने भगवतीको भने यो छ।
र यो मन्दिर बन्छ भने उनीहरूले समिति दिन्छन् भनेदेखिको दुईटा किला गाड, तेरो पैसा जति 1 लाख रुपियाँ नभए पनि 100 उठोस्, 50 रुपियाँको पैसाको जति उठ्छ गर र यति स्थापना गर्दै जा, तेरो जुन दिन जग्गा पास हुन्छ तेरो ठाउँमा पर्छ, सबै कुरो भएपछि अनि विधान गर। अहिले एउटा कल गाडेर मोटर गाडेर भनेदेखि पनि एउटा पानी हाल्नुहुन्थ्यो, एउटा केही पनि दिएनन्। अनि यो पैसा उठ्यो, अहिले बोलाउँछु ल भन्दाखेरि कोही मान्छे आउँदैनन्। अब भनौँ भनेदेखिको आफू छुचो भयो। अब 1 महिनाको पुराण यही चैतमा लाउँदैछु, यदि यो सफल भयो भनेदेखिको म 1 महिनाको पुराण यही चैतमा लाउँछु, यो देवीको भनाइ छ।
होइन, अब तपाईँले बोलाउँदा नआउनुको कारण चाहिँ के होला त गाउँमा?
उनीहरूको गाउँको के भनेछ, अब तेरो पुराण हामी सुन्दैनौँ पनि, हामी अध्यक्ष बन्दैनौँ पनि, हामीलाई नबना भने। अब मैले अध्यक्ष उनीहरू बनाएको होइन, उनीहरू अध्यक्ष बन्नु भन्दाखेरि मान्दैनन्। अब अहिले आएर उनीहरू आफै बन्ने भने यो कुरो अब भोलि चौकीमा आइतबारको दिन 3 दिनसम्म भित्रमा उसले डेट दिएको अनुसारको आज बुधबार, बिहिबार, शुक्रबार, शनिबार
तपाईँले समिति, तपाईँको पुराणमा समिति गठन हुनुको पनि कारण होला नि त केही।
केही भन्ने कोरोना आएन, उनीहरू एक्कासी आए होइन।
यसो सबभन्दा ठुलो कुरो यसले पुराण लायो, यसले पुराण लगाएपछि पैसा उठेपछि यसले रक्सी खान सक्छ भनेर समिति बनाऊ, समितिमा चाहिँ समितिको पैसा लिउँ। कतिले तपाईँको इँटा दिने भने, कतिले बलुवा दिने भने, कतिले सिमेन्टै दिने भने, त्यो दिएर ठाउँ ठाउँ छँदैछ, दिने मान्छे छँदैछन् होला, लेखेको कुरो छँदैछ। र पैसा चाहिँ कति 2 लाख कति उठ्या होला, त्यो पैसा चाहिँ समितिको हातमा छ। उसको भनाइ त्यो समितिले पैसा दिएको मलाई खानु परेको छैन।
मलाई मालमिटर झार्दै पनि हुन्छ,
यहाँ जति
होइन, त्यो तपाईँलाई दिनुभन्दा पनि समितिले नै बनायो भएन।
समितिले बनाउनु हुन्छ, उनीहरू नबनाउने भए अनि उनीहरू केही नमान्ने
त्यही त भएर मलाई त
अब अब कुरा फेरि नबनाउनुको कारण होला नि त केही।
हुन्थ्यो।
त्यही जग्गाको भएर हो,
नबन्नेको कारण के भएर
हजुर,
त्यो खोलामा नबनाउने जग्गा त पास गर्नु पर्यो भन्ने कुरो भने समितिको त कुरो
तपाईँको चाहिँ अब त्यस्तो समितिको कुरा आयो भने
यसो होइन, समितिको उनीहरूको भन्ने होला खोलामा मन्दिर, खोलामा मैले यस ठाउँमा जब पुराण लाग्दाखेरि पुराण लगाएँ 5 दिनसम्म खाता आलुम केही नराख, ढुक्क मानेर बस, यो 5 दिनमा यति खालको यो खोलामा यसरी मन्दिर बन्छ भने टेबल उठा राख, नत्र भने नराख्दे, तेरो आफ्नै तरिकाले घर छोड्दै यिनीहरू घर जग्गा बेच, तँलाई ढुक्क मानेर यो पुराण लगा सक बस भनेको थियो। र यदि यो ठाउँमा मैले मन्दिर बन्छ, यसरी बन्छ, यसरी बाटो यहाँबाट आयो, यसरी देखायो यो देवीले, यसो गर्छु भन्दाखेरि हुन्छ भने त यो समितिले आजदेखिको आज 5 दिनका दिन बेलुका भयो, भोलिपल्ट 6 दिनका दिन मैले यो गर्छु भन्दाखेरि अनि
समिति चाहिँ हो। पहिला पहिला पनि तपाईँको समिति जग्गाै
ठिक छ। अब तपाईँको कुरा सुन्यो, अन्तिममा तपाईँको सारा कुरा यी झमेला त छँदैछ त, यो अब जग्गाको झमेला होला, समितिले अब तपाईँले भनेको नपत्याउला, एउटै मात्रै छोटो उत्तर तपाईँको लास्ट के छ त भनाइ भनिदिनु त।
हजुर यहाँ लास्ट भने यो कुरो कस्तो भएको छ नि, यदि मन्दिर बनाइदियोस् भने उठेको पैसाले यस ठाउँमा केही गर्न पाइयोस्,
मन्दिर बनाइदियोस् भन्ने अथवा उठेको पैसा दियोस् भन्ने,
जति गर्नु जति पर्छ त्यति
जति उठे पनि समितिले गरे पनि भन्छ, उनीहरूले सक्दिनँ भन्यो
तपाईँले होइन समितिले नै गरिदियोस् भन्ने,
समितिले गर्नु भइगयो नि।
भने अर्कै समिति तयार गरेर भए पनि बनाउन पाइयोस्।
अब
त्यही हो।
उनीहरूले बनायो भने
उनीहरूले बनाए राम्रो, धेरै उनीहरू हातै जोड्छु म होइन, जति उठेको पैसा 1 लाख उठोस्, 2 लाख उठोस्, 6 लाख उठोस्, 10 लाख जति उठोस्, त्यही पैसाले यति बनाउँदै गर्न पाए हुन्थ्यो।
त्यति हो भने, जे सुकै होस् भनाइ त्यति नै।
त्यति भने मेरो त्यति नै हो।
ठिक छ। हजुरले चाहिँ बुझेको के हो यो? अब एक किसिमले उहाँको आफ्नो प्राइभेट पुराण पनि रहेछ होइन।
हजुर हजुर।
अब बिचमा चाहिँ एउटा समिति गठन भयो, त्यो अब विविध कारणले भयो के भयो होइन। अन्तिममा चाहिँ अब उहाँको चाहिँ भनाइ के रह्यो भने यो चाहिँ समितिले पैसा उठाएको पैसा जे छ मलाई दिनु परेन, यहाँनिर केही चाहिँ भौतिक अब यहाँ संरचनाहरू बनाइयोस् अथवा यहाँको चाहिँ कलै गाडियोस् भन्ने उहाँको छ। अब तपाईँ यहाँ छिमेकी स्थानीय पनि हुनुहुन्छ, के भन्नुभयो?
होइन, त्यो चाहिँ सर ठिकै हो, उहाँको माग ठिक हो, तर तपाईँको यसको लागि छलफल वार्ड कार्यालयमा जाँदाखेरि यहाँनिर तपाईँको विशेष कुरै त्यही हो कि जग्गा चाहिँ तपाईँको पारदर्शी भएपछि यहाँदेखि प्रोसेस गर्दै वार्डमा हुन्छ, वार्डमा भइसकेपछि नगरमा हुन्छ, यो त प्रोसेसमा जाने हो भन्ने कुरो भएर अब बिट मारिएको हो। अब अहिले आएर चाहिँ अब कर्ताले योभन्दा अब समितिले बुझेर होइन, अब आखिरीमा उहाँले खाने पनि होइन, अब बिस्तारै अब कहिले अब यो सफल हुन्छ, कहिले पूजा प्राप्त हुन्छ, यसको पछि लाग्दाखेरि मुद्दा क्लियर पनि हुनु पर्यो।
उनीहरूले गर्नु भइगयो।
अब यो जग्गाको लागि तपाईँको अब तत्काल पास पनि हुँदैन मैले बुझेअनुसार। अब यो जग्गा आफ्नो घर परिवारको त पहिलो प्रश्न मिल्नुपर्छ, त्यो नमिलिकन तपाईँको तत्कालले अब योलाई भनेर जग्गा पूर्जा प्राप्त हुँदैन मन्दिरको लागि भनेर, त्यो नभएपछि पारदर्शी नभएरै यो हल्लिएको हो। अब समितिले बुझेर मालमिटर ल्याएर अब बिस्तारै बनाउने, भोलि पास हुन्छ भन्ने खालको समझदारीमा उहाँहरूले बुझ्ने कुरा हो मेरो चाहिँ सोचमा।
होइन, अब अहिले
आखिरीमा उहाँहरूकै तर्फमा मालमिटर ल्याएर कति चाहिन्छ, कल चाहिने, मोटर चाहिने, सिमेन्ट चाहिने, रड चाहिने, यी लाग्ने हो नि त भोलि त सुरुवात चाहिँ हुन्छ मेरो देखाइमा त्यो हो।
अब उहाँहरूले नदिनुको कारण भनेको अब जहिले कहिले अब पूर्जा भन्दाखेरि पूर्जा तत्काल नहोला मेरो सोचमा, त्यो त अब उहाँलाई पनि सोध्नु, तत्काल हुन्छ भनेदेखि पारदर्शीमा गइहाल्थ्यो, नहुँदाखेरि अब यो 1-1.5 साल लाग्यो। र भर्सक समितिले अब यो कुरो त भोलि सुन्ने कुरा हो, बुझेर होइन, अब त्यो सामानको लागि अब त्यही पैसाले सबै निर्माण हुने होइन, एउटा चरको सुरुवात भइदिएदेखि हुन्थ्यो उहाँहरूले बुझेर, मेरो भनाइ त्यही हो।
यति नै ठ्याक्कै समितिमा पैसा छ भन्ने त फेरि यकिन छ र?
यकिन त तपाईँको उहाँहरूले पनि त्यसरी खानुभएको होइन, सबै खाताहरू पेपरहरू सबै छ। अब के कति खर्च भयो कति उठेको भन्ने त त्यहाँ तपाईँको सचिवसँग भइहाल्छ। म समितिमा नभए पनि त्यो हेर्न सकिन्छ, सायद उहाँहरूले त्यस्तो हिनामिना गर्नुभएको छैन होला। बचेको पैसा त अब राखेको केही हिसाबले त्यो पैसा ब्याजमै होला केही होला होइन, भोलि बुझ्दाखेरि त्यो त प्लस भएरै गएको छ।
जस्तो कि अब उहाँको एउटा व्यक्तिगत पुराण, अब समिति खडा भयो, समितिमा केही पैसा आयो, त्यो समितिकै र उहाँको सहकार्यमै मिलिमतमै पुराण पनि सकियो।
सकियो।
अब मात्र बाँकी भनेको त्यहाँ समितिमा उठेको पैसाले अब जग्गाको विवाद पनि छँदैछ, बरु समिति नै मिलेर घर परिवारै मिलेर केही गरौँ भन्ने उहाँको छ।
त्यही त। उहाँको
यसमा चाहिँ तपाईँले के यो चाहिँ कसरी सजीकरण गर्न सकिन्छ?
यो सजीकरण भनेको अब यो त सबैलाई जानकारी हुन्छ। उहाँहरूले अब यो पूर्जा पनि तत्काल हुँदैन, 2-4 वर्ष लाग्छ। उहाँहरूको घर नमेलिकन तपाईँको यो जग्गालाई मन्दिरलाई मात्रै भनेर एक कट्ठाको पूर्जा आउँदैन है। अब घर मिल्नु कहिले भन्ने कुरो अब यो मिले राम्रो होइन, अब उहाँहरूको आफ्नो पाटो होला, अब घर घरै अब उहाँसँग चाहिँ होइन है। फेरि उहाँहरूको अब जग्गा नहुने मान्छे उहाँ यहाँ उहाँको फ्यामिलीको जग्गा भएको कारणले फ्यामिलीमा चाहिँ तपाईँको एकअर्काको वादी प्रतिवादी छ, त्यो कुरामा त पास हुँदैन मैले बुझेअनुसार। त्यो भएपछि तत्काल अब दिन्छु भनेर चाहे पनि यहाँ त भएन पारदर्शी, नभएपछि वार्डबाट तपाईँको अब त्यो सक्रियले जान सकिएन, नसकेपछि अब समाजले बुझेर अब यो कहिले पास हुने हो, आखिर दिने भनेपछि भोलि त उहाँहरूले पनि दिनुपर्छ। निर्माण भएको त भत्काएर भोलिदेखि त अर्थ गर्ने कुरा हुँदैन, बुझेर अब धेरै छैन, जे जति भएको पारदर्शी हिसाब देखाएर सुरु गरे हुन्थ्यो भन्ने मेरो पनि भावना छ।
तपाईँको पनि भनाइ ठिक छ। हामी अन्त्यमा छौँ है, अन्त्यमा छौँ।
अब आफ्नो भावना त्यही हो। हजुर।
तपाईँको गुनासो सबै निकायले सुन्नुपर्छ, आज मिडियाले पनि सुन्यौँ र भोलि यही गुनासोलाई लिएर हामी केही प्रश्न गर्नेछौँ स्थानीय सरकारलाई र तपाईँले भन्दै गरेको समितिलाई पनि। के भन्न चाहनुहुन्छ? हामी अन्त्यमा छौँ अब।
मैले सोचे अनुसारको यस ठाउँमा होइन यो मन्दिर बनोस् र यो देवीको सबैले घर, मेरो मात्रै देवी होइन, हामीले ल वार्डमा भने वार्डमा कागज गरिदिन्छौँ, थानामा थाना गरिदिन्छौँ, नगरपालिका नगरपालिका गरिदिन्छौँ र यो उसको जग्गा छुट्याइदिन्छौँ। यो उसको जग्गा छुट्याइदिएपछि यस ठाउँमा जति सक्छ हामी गर्दै जाउँ। अहिले हामीसँग सरकारसँग कुनै कानुनसँग जाने हाम्रो अधिकार नक्सा र धनी पूर्जा नभइकन भएन। उठेको पैसाले यस ठाउँमा अलिअलि गर्दै राख्दै गरौँ, यहाँ देखाउँदै गरौँ, त्यसबाट जग्गा पास भएपछि अनि हामी विधान बनाएर अनि ठाउँमा कानुनमा जाउँ भन्ने मेरो भनाइ।
भन्ने तपाईँको
भनेको मतलब तपाईँले चाहिँ यहाँनिर मन्दिर बनाऊ, म यति जग्गा दिन्छु भनेर अग्रिम कागज पनि तयार बनाउन तयार हो।
मन्दिर कागज गरौँ गर्ने,
हस्,
हस्
त्यति गर्दाखेरि के हुन्छ भने सबैले देखो नि यो कुरो। अब कागज पनि गरेको छ, दिन्छु भन्छ, भोलिको हामीले भवितव्यमा केही भयौँ भने पनि यो कागजले देखाउँछ नि, जनाउँछ नि, कानुनले पक्रिन्छ नि।
त्यसले कानुनी प्रक्रियामा सपोर्ट गरोस् भन्ने हिसाबले हो तपाईँको।
अब अहिले आमा जिउँदो हुनुहुन्छ, भोलि दिन्छु भन्नुहुन्छ, भोलि आमा ढलेपछि उसले अर्को दिन्न भन्ला, उनको ठाउँ त एक कट्ठा जग्गा दिन्छु भने त हामीले भाइले पान्धुर, आमाले पान्धुर, दाजुले पान्धुर, म पान्धुर गरिकन एक कट्ठा जग्गा देवीलाई दिने भनेर हामीले हस्ताक्षर गरेको छौँ। र यो पाँचै हामी जतिजना गर्छौँ त्यो कागज गरिदिएदेखि उनीहरूले पनि समितिले ल कागज गरौँ न त, र तेरो उठेको पैसाले यहीँ गरौँ, एउटा कल गाडौँ, एउटा मोटर गाडौँ, जति उठेको एउटा ढुङ्गा गिटी उठाउँदै अलिकति गऱ्यौँ भने यहाँनिर अब अनि फेरि पुराण लगाउँ, समिति मिलेर पुराण लगाउँ। होइन पुराण समिति मिल्दैन भन्छ भने पनि एक्लो भए पनि मैले चैतमा एक्लै भए पनि 21 एक दिन लगाएँ, अब एक महिनाको पुराण दिएको छ, यो एक महिनाको दिएको छ। र यो भगवतीको भनेको के रहेछ भने आजीवनै पुराण लगाएको लगाए गर्नुपर्ने, उनको आस्था त्यही नै रहेछ।
हस्, समय र संवादको लागि धन्यवाद हजुर।
पनि धेरै आयो यहाँनिर, बब्बु धेरै आयो, बाबाले काम आयो होइन।
हो
तर अलिकति के रहेछ भने यो देवीलाई अब मैले अहिले गर्छु भन नि, अरूले हेलचेक्रा मान्दैन मान्दैन, त्यो कारणले नै।
हो मान हो
र उनको भनेअनुसार बा अन्तै बरु गएँ भने पनि मैले केही न केही पाइन्थ्यो नि त सहारा, उनको भने त्यो पनि हुन्छ नि त।
हो हामी बस्छौँ।